सञ्चारमा रिहर्सल गऱ्यौँ।
अँ,
अनि रिहर्सल गरेपछि दिउँसो बिहान 11-12 बज्यो। अब कहाँ के गर्ने त भन्दाखेरि राजाराम दाइले मलाई जाउँ मै कहाँ गएर खान्छ, बँदेलको मासु ल्याएर राखेको छु, भाउजूले मजाले बनाउँछ, अनि टाटु लाएर बियर पनि खाउँला, हिँड्न जाउँ भन्नु।
उम्,
होइन दाइ घरमा कुरिरहेको हुन्छ, म घर जान्छु।
अँ,
होइन होइन कहाँ यतापट्टि भन्नु ल भनेर लो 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 होला त नि भनेर गएँ।
अँ,
नभन्दै फ्रिजमा बँदेलको मासु पनि रहेछ, अनि बँदेलको मासु पनि निकाल्नुभयो, भाउजूले मजाले फ्राई गर्नुभयो, बियर पनि निकाल्नुभयो, दुई भाइ मिलेर खायौँ।
अँ, अँ, अँ,
अनि भाउजूले एकछिनपछि खानसाना पस्किनु भयो, अनि भात पनि खायौँ।
खायौँ।
खाना साथ हात चुठेको पनि थिएन, राजाराम दाइले फोन हान्नुभयो हरिमोहन दाइलाई, ए हरि तिमीले आज के के गर्यौ त, आज ग्रहण लाग्ने थियो नि, एउटा बाहुनको बच्चालाई खान दिनुपर्ने, मैले त शिवजीलाई ल्याएर खाएको, मलाई ग्रहण लाग्ने दिनै थाहा छैन, अनि मैले एउटा बाहुनको बच्चा खोजेँ, यहाँ शिवजीलाई पाएँ, आइदिनु भयो बिचरा, खाइदिनु भयो।
अँ।
तिमीले के गर्यौ, नत्र शिवजीलाई पठाइदियो।
बाहुनको बच्चालाई खुवाउनु भयो नि, त्यही भएर सेवारीले आइदिनु भयो अरे अझ बोलाएर लाग्यो। बुढा लास्टै लास्टै कमेडी।